त्यही हो होइन।
Hello guys, welcome to my YouTube channel. साथीहरू, यो चाहिँ हामी कहाँ रे भाइ, त्यसको बारेमा अलिकति भनिदिउ त भाइ।
यो चाहिँ हामी खास अलि डिटेलमै भनौँ न होइन, हाम्रो गन्तव्य चाहिँ काठमाडौँ हो।
डिटेलमै भनौँ। विकास भएको छैन भन्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
हामी काठमाडौँ चाहिँ हामी 2 गतेसम्म पुगे हुने हो होइन। त्यही भएर हामी चाहिँ बाटोमा यता दाउन्नेको बाटो बिग्रेको भएर बर्दाघाट भएर जाने महेन्द्र हाइवे ड्यामेज छ, त्यसैले हामी चाहिँ यहाँ बुटवलबाट पाल्पा, पाल्पाको पिपल डाँडा भन्ने ठाउँबाट यो भित्री राजमार्ग मध्य पहाडी लोकमार्ग, यहाँको लोकल भाषामा भन्दा करिडोर भएर हामी अहिले नवलपरासीको पूर्वी नवलपरासीमा छौँ। हामीले पाल्पा छिचोल्यौँ, पाल्पाको रामपुर हुँदै पूर्वी नवलपरासी हुँदै अब हामी एकछिनपछि चितवन शक्तिखोरतिर जोडिन्छौँ जस्तो लाग्छ मलाई। यसले भन्न चाहिँ जिपिएसले हामीलाई के अरे नारायणघाटको कहाँ रे
बर्दघाट।
होइन, बर्दाघाट होइन, के यार त्यो जीबाट नाम आइरहेको थियो नि, गोठे पानी यस्तै के अरे गैडाकोट।
यहाँबाट अहिले हामी गैँडाकोट।
जिपिएसले चाहिँ गैडाकोट देखाइरहेछ हामीलाई, तर I believe हामी चाहिँ शक्तिखोर हुँदै निस्किन्छौँ जस्तो मलाई कता कता गेस लागिरहेछ होइन। अनि यो भिडियो चाहिँ हामीले खास हाम्रो बोलेको कुरा तपाईँलाई सुनाउनु भन्दा पनि यसको उद्देश्य चाहिँ हाम्रो चाहिँ चिया पसल चोक चौतारीमा बसेर नेतालाई गाली गर्ने, नेपालमा केही पनि भएको छैन भन्नेहरूको लागि स्पेसल हो यो पुरै भित्री मध्य पहाडी मार्ग भएर सबैतिर जताततै बाटो पिच छैन, धारा पानी, शिक्षा, स्वास्थ्य, अस्पताल सबै छ यहाँ। यहाँ नभएको केही पनि छैन। तर चिया पसलमा बसेर थाहा हुँदैन यहाँ छ कि छैन भन्ने कुरा होइन। यहाँ त जति भए पनि यहाँको मान्छेले हाम्रो छैन भन्दो रहेछ। यहाँ अब मेडसिटी हस्पिटल यहाँ आयो भने पनि मान्छेले मेरोमा गतिलो अस्पतालै छैन भनिहाल्छ, त्यो मानव स्वभाव हो। तर यहाँ एटलिस्ट छ, जुन तरिकाले हामी गाली गर्छौँ त्यो तरिकाको छैन। धेरै कुरा परिवर्तन छ, विकास छ, घर घरमा गाडी छ होइन, 3 3.5 तलाको मिनिमम घर छ गाउँतिर जताततै। तर त्यसको लागि त घुम्नु पर्यो, दूर दराज कुना कन्दरा जानु पर्यो। हामी मुगु
पैसा फ्याँक्नु पर्यो, तमासा हेर्नु पर्यो।
अनि मुगु पुग्यौँ हामी होइन। It's not easy, easy त छैन, तर पनि त्यो अब होइन हामीले हरेक दिन अहिले दैनिक नेपालीहरूले दाजुभाइहरू सबले चाहिँ बेलुका सकभर एक प्याक होइन भने एक चिसो एक कफी खाएर घर आउने हुँदैछ होइन। 200-300 रुपियाँ, त्यो 200-300 वर्षभरि जोगायो, हरेक महिना हरेक दिनको 200-300 जोगायो भने पुरै सारा नेपाल घुम्ने पैसा जोगिँदैछ होइन।
हो एकदम।
इभन हामी पनि हरेक दिन कफी खाइरहेछौँ, 200-300 तिरिरहेछौँ होइन। हरेकले गरिरहेको हुन्छ त्यो हाम्रो लेभलको है। मैले सबै आम भुइँ मान्छेलाई इन्क्लुडिङ होइन यसमा, जो हामी होइन आफूलाई चाहिँ अलिकति पढेको, सहर बजारमा बसेको, गाडी मोटर चढ्ने भएको, चलाउने चलाउन जान्ने आफ्नै भएको हामी धेरै छौँ नि होइन त। तर
हो नि,
छैन, पैसा खर्च गर्न डर माने हो भनौँ भने होइन। अब यो अब सामाजिक सञ्जालमा सबै कुरा भन्न मिल्दैन, साथीभाइहरूको देखिया छ होइन, पैसा यहाँ उहाँ क्यासिनोमा जाने, पैसा ड्याङ्गै खर्च हानिदिने होइन, अनि रक्सी पानी खाएर साथीभाइ आफू मात्रै नखाएर साथीभाइलाई खुवाएर पनि।
नेगेटिभतिर बढी खर्च।
त्यही भएर यसपालि पनि मेरो यो नेपाल भ्रमणमा पहिला पहिला मैले खानडाँडा गएर होइन साथीभाइहरूसँग रात बिताउने गर्थेँ। मैले यसपालि no, I don't want do that, म सब पैसा घुमेर बरु सकाउँछु, एक्लै भए पनि घुम्छु भन्ने भयो। तर दाइ भन्नु भएर यहाँ जीवन यति सहज भयो होइन, प्लिज ब्रो भन्नु भएर यति सहज यति सहज होइन। अनि तपाईँहरूले पनि यसो साँच्चै के हो त, आफ्नो देश त घुम्नु पऱ्यो नि त, धेरै ठुलो पनि छैन होइन, अलिक टाइम निकालेर चुस्स घुम्न सकिन्छ होइन। अब साथीभाइको यस्तो पनि हुँदो रहेछ दाइ, जस्तो साथीभाइको गाडी त हुन्छ नि त आफ्नो नभए पनि होइन ब्रो, ल यार होइन ठिक छ, सबै साथीभाइसँग आफ्नो पर्सनल ट्रान्सपोर्टेसन छैन, तर अर्कोको त छ नि त।
होइन।
सेयरिङ गरेर यसो घुम्न सक्यो होइन, ठाउँ हेर्नु पर्यो,
अनि ल जाउँ यार, यसो आज तनहुँ गइदिउँ नि त होइन, आज उहाँ अब खप्तड गइदिउँ, यो विकेन्ड खप्तड गइदिउँ, जान सकिन्छ नि त आफ्नो साधन भएपछि सजिलै, बाटो पुगेछ मोटर घाटो सबै। केटाहरू ल यार बरु लोटस क्याफे गइदिउँ भन्ने भयो होइन,
घुम्न चाहिँ नआउनु, फेरि आफ्नै घरको वरिपरि मात्रै हेरेर राम्रो छैन, विकास भएको छैन भन्ने भएन।
खप्तड नजाने भयो क्या। अनि किन भएको छैन,
यहाँ त बबाल छ नि यार, यतातिर यो घुम्ने भने जन्नतै घुम्न पाइन्छ साथीहरू।
गाली गरेर भएन क्या।
ल अब अहिलेको लागि यति नै गरौँ,